साथीहरू है, म चाहिँ घरमा आज काम गर्दैछु है, जाँगर चढेर होइन। म चाहिँ सोफाहरू एकदमै फोहोर भएकोले काम गर्दै गरेँ है। अनि मैले त्यहाँबाट यो करुवाहरू पनि फोहोरै फोहोर थियो क्या, आज चाहिँ निकालेर यिनीहरूलाई चाहिँ अनुहार धोइदिनु पऱ्यो कि यिनीहरूको चाहिँ धोएर म चाहिँ मिल्क खाएँ एक गिलास हनी लाएर। अनि त्यहाँबाट बिहान निकालेर लुगाहरू धोएँ। अनि लुगा धोइसकेर उज्यालो छ है, आज चाहिँ घाम लाग्दै थियो। लुगा सुकेर आधी चाहिँ घाम लागेछ है। मेरो प्लान्ट पनि यस्तो भइसकेको छ, राम्रो हुँदैछ। अनि सब्जी लिएर खाना पकाएर गम खायो हो, कति धेरै भोक लाग्यो नि त। टन्नै मकैको भात तपाईँहरूलाई मनपर्छ कि पर्दैन? म चाहिँ यसरी खाएँ है त। हस्, अनि अब फेरि मेरो आजको दिनको लुगाको ड्रेसिङ हुँदैछ। अब यो चाहिँ मैले लुगा धोइसकेर यसलाई अब मिलाउँदैछु। म फाइनली तपाईँहरूलाई मेरो काम चाहिँ आज देखाउँदैछु। एकदमै सोफाहरू चाहिँ एकदमै मैला भएको थियो कि, अनि सफा गरेर क्लिन भयो। अनि घाम पनि लाग्यो, घाम लागेर एकदमै सफा भएको रहेछ है। मैले चाहिँ यसरी मिलाएँ, एक्लै मिलाउँदै बसेँ होइन। अनि टक्क कस्तो राम्रो देखियो होइन। तपाईँहरूलाई चाहिँ मन पऱ्यो कि परेन? अनि कुसन पनि चेन्ज गरेँ। यो चाहिँ मैले पहिला नै धोएर एक्स्ट्रा राखेको थिएँ होइन, एक्स्ट्रा खोल। अनि यो कलर चाहिँ मलाई चाहिँ येलो मन परेको थियो होइन। मैले यसरी सजाएँ, यसरी सजाउँदै एक्लै पसिनै सरी भएन। ल हेर्नुहोस् त मेरो डेकोरेसन कस्तो लाग्यो, मन पऱ्यो कि परेन तपाईँहरूलाई? ल हेर्नुहोस् त, अल्छी लागेन भने चाहिँ यस्तो हुन्छ है। अल्छी लाग्यो भने चाहिँ केही गर्नु मन लाग्दैन, मोबाइलहरू बस्यो होइन। सफा गर्नु मन पऱ्यो भने चाहिँ सफा यसरी हुन्छ। आजको दिनहरू चाहिँ मेरो यस्तो भएको छ डेकोरेसनमा सफा।